काठमाडौँका मेयर बालेन शाहले माघ 4 गते मेयर पदबाट राजीनामा दिने। बुधबार बिहान 8 बजे बस्ने गरी स्थगित भयो नेपाली कांग्रेसको बैठक। गगन विश्वलाई कांग्रेसको चेतावनी, बुधबारसम्म समझदारी भए ठिकै छ, नत्र अरू निर्णय लिनुपर्छ। गगन विश्वलाई कांग्रेसको आग्रह, विधान अनुसारका माग सम्बोधन गर्न नेतृत्व सकारात्मक छ, भिरकुटी मण्डपको भेला स्थगित गरेर फर्किनुहोस्। कांग्रेस संस्थापनलाई महामन्त्री गगन थापाको जवाफ, निर्णय गर्ने अधिकार विशेष महाधिवेशनको हललाई मात्रै छ। सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ निर्वाचन आयोगमा जाने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विशेष महाधिवेशन निर्णायक मोडमा, कांग्रेस विभाजनको संघारमा। सभापति देउबा नेतृत्व छोड्न तयार नभएपछि कांग्रेस विशेष महाधिवेशन निर्वाचनतर्फ। निर्वाचन समितिले भन्यो, पार्टीका सबै समितिहरू भङ्ग भएर निर्वाचनको कोर्स अघि बढिसक्यो, अब स्थगित हुँदैन। कांग्रेस सभापति शेरबहादुर देउबाले भने रातिसम्म मिलाउँछौ, अन्यथा निर्णयमा किन जाने। कांग्रेस नेता श्याम कुमार घिमिरेको भनाई, रातभरिमा कुरा मिल्छ, पार्टी एक हुन्छ। विशेष महाधिवेशनको स्वामित्व लिने मोटामोटी सहमति, एमालेसँग चुनावी गठबन्धन नगर्न कांग्रेस संस्थापन पक्ष लचिलो। विशेष महाधिवेशन पार्टी र मुलुकको हितमा छैन, नेतृत्वको कारण पार्टी फुट्दैन, नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको जिकिर। कांग्रेस महामन्त्रीलाई तरुण दलको आग्रह, पार्टीलाई जुटाउनेतिर लाग्नुस्, सिंगो पार्टीको नेता बनाउँछौं। जारी विशेष महाधिवेशनले पार्टी विभाजनतिर धकेलेको कांग्रेस नेता विजय कुमार गच्छदारको जिकिर। भृकुटी मण्डपमा विशेष महाधिवेशन होइन, भेला भइरहेको छ, कांग्रेस नेता एनपी साउदको टिप्पणी। पार्टी फुटाउने अभियानमा सामेल नहुने कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। पार्टी एकता जोगाउन अधिकतम लचक हुन तयार रहेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। कांग्रेस विशेष महाधिवेशनमा राखियो संवैधानिक राजतन्त्र पुनर्बहाली गर्ने प्रस्ताव। कांग्रेसको विधान संशोधन प्रस्ताव पारित, प्रधानमन्त्री 2 र सांसद 4 कार्यकाल मात्र हुन पाउने। देशमा उत्पन्न असाधारण परिस्थितिको सामना गर्न राष्ट्रिय एकता आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहसंयोजक माधव कुमार नेपालले भने फागुन 21मा चुनाव हुन्छ, सिंगो पार्टी तयारीमा जुटौं। घनश्याम भूषाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी संयुक्त र राजकुमार कक्षपति संयोजकत्वको नेकपा वामपन्थी केन्द्रबीच एकता। राप्रपा, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टीबीच एकीकरण। आगामी निर्वाचनमा राप्रपा पहिलो पार्टी बन्न सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राप्रपाका नेता कमल थापाले भने भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट देशलाई मुक्त गर्न राप्रपाको विकल्प छैन। बन्द सूचीबाट एकल चुनाव चिन्ह सहितका 175 उम्मेद्वारबाट नाम फिर्ता। विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना रहेको सभामुख देवराज घिमिरेको भनाई। संचार मन्त्री जगदीश खरेलले भने जनतालाई परिवर्तनको अनुभूति दिलाउने काम सरकारी कार्यालयहरूबाटै हुनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 34 पटक पेशी चढ्यो, अन्तिम सुनवाईको छैन टुङ्गो। इटाली भ्रमणमा जाँदै कृषि मन्त्री डाक्टर मदन परियार। राष्ट्रिय जनगणना 2078 सम्बन्धी तथ्याङ्क सार्वजनिक, 15 देखि 19 वर्ष समूहका प्रत्येक 4 मध्ये एकजना विद्यालय बाहिर। बाल सुधार गृहको व्यवस्थापनमा सरकारले आवश्यक काम गरिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। त्रिशुलीमा बालुवामा पुरिएको अवस्थामा भेटियो गणपति डिलक्स। माघे संक्रान्ति नजिकिएसँगै तरुलको बिक्री बढ्दै। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पद्वारा जसरी भए पनि ग्रीनल्यान्ड प्राप्त गर्ने उद्घोष। म्यानमारद्वारा चालु आर्थिक वर्षको 9 महिनामा 21 लाख टनभन्दा बढी चामल निर्यात। इसरोको रकेट प्रक्षेपण असफल, 16वटा उपग्रहहरू कक्षामा पुग्न सकेनन्। पाकिस्तानमा प्रहरीको गाडी लक्षित बम विस्फोट, 5 प्रहरीको मृत्यु। खेल खबरमा अपर्याप्त तयारी बिना नै राष्ट्रिय लिग खेल्दै क्लब। साफ फुटसल च्याम्पियनसिपमा श्रीलङ्कासँग नेपाल बराबरीमा रोकियो। टी20 विश्वकप अघि नेपालले श्रीलङ्का र भारतमा अभ्यास खेल खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ 7 लक्षणहरू जसले गर्छन् घाँटीको क्यान्सरको सुरुवाती संकेत, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 पौष 30 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जनवरी 14 तारिक, माघ कृष्ण पक्षको एकादशी तिथि। आज राष्ट्रिय भक्का दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरका मेयर बालेन शाहले माघ 4 गते मेयर पदबाट राजीनामा दिने सम्बन्धी प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी माघ 4 गते पदबाट राजीनामा दिने हुनुभएको छ। आगामी निर्वाचनमा प्रतिनिधि सभातर्फ उम्मेद्वार बन्ने तयारीमा रहनुभएका मेयर शाहले राजीनामा दिने तयारी गर्नुभएको हो। निर्वाचन आयोगका अनुसार माघ 6 गते प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताको दिन छ। सोभन्दा अघि उहाँले मेयर पदबाट राजीनामा दिन लाग्नु भएको उहाँ निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उहाँले 4 गते मेयर पदबाट राजीनामा दिनुहुनेछ। त्यसपछि उहाँ भोलिपल्ट रासोपा केन्द्रीय कार्यालय घण्टीघर पुग्ने कार्यतालिका रहेको छ। लगत्तै त्यहाँबाट उहाँ मधेस प्रदेश झर्ने बताइएको छ। मधेस लगायतका देशका विभिन्न ठाउँमा बालेनले आफ्नो सक्रियता बढाउनु भएको उहाँ निकटस्थहरूले बताएका छन्। मेयर शाहले रासोपासँग सहकार्य गरेर अघि बढ्ने र आफू प्रधानमन्त्रीको रूपमा निर्वाचनमा जाने सहमति गर्नुभएको थियो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले डाक्नु भएको केन्द्रीय समितिको बैठक केही बेर मात्रै बसेर स्थगित भएको छ। सुरु नहुँदै खड्का बाहिरिनु भएपछि उपसभापति धनराज गुरुङले बैठक सञ्चालन गर्नुभएको थियो। केही बेर मात्रै बसेको बैठकमा धनराज गुरुङले बुधबार बिहान 8 बजे बस्ने सूचना सुनाउनु भएको थियो। बैठकमा पार्टीको विशेष महाधिवेशन पक्षधरका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा जानु भएको थिएन। नेपाली कांग्रेसले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीको निर्णय विरुद्धमा नजान चेतावनी दिएको छ। मंगलबार पार्टी एकीकृत बनाएर लैजाने बारेमा विभिन्न चरणमा छलफल भएको बताउँदै बुधबार बिहानसम्म सहमतिका साथ अघि बढ्न आग्रह गरेको हो। यदि महामन्त्री द्वयले पार्टीको केन्द्रीय समितिले गरेको बैठकको निर्णय नमाने अन्य निर्णय लिनुपर्ने पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चेतावनी दिनुभयो। वार्ता र संवादबाट नै सहमति खोज्नका लागि संस्थापन पक्षले अधिक लचकता देखाइरहेको उल्लेख गर्नुहुँदै उहाँले सम्पूर्ण पार्टी पंक्ति एक भएर निर्वाचनमा जानुपर्ने बताउनुभयो। अहिले विभाजन र विग्रहतर्फ उन्मुख हुने बेला नभएको बताउनुभयो। अझै आफूहरू सकारात्मक नतिजा निस्कनेमा आशावादी रहेको बताउनुभयो। समग्र पार्टीलाई जोडेर आम निर्वाचनमा जाने र राम्रो परिणाम हासिल गरेपछि नियमित अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने बताउनुभयो। केन्द्रीय कार्यसमितिको बैठक बुधबार बिहान पुनः बस्नेछ। नेपाली कांग्रेसका नेता नारायण प्रकाश साउदले पार्टीभित्र देखिएको विवाद समाधान गर्न संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरबीच संवाद जारी रहे पनि निष्कर्ष निस्कन नसकेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता साउदले यस्तो बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनको कार्यतालिका स्थगित गरेर गगन विश्व समूह समेत संवादमा सक्रिय रहेको दावी गर्नुभयो। उहाँले विशेष महाधिवेशन पक्षधरले अघि सारेका विधान अनुरूपका मागहरू सम्बोधन गर्न पार्टी नेतृत्व तयार रहेको पनि बताउनुभयो। उहाँले भिरकुटी मण्डपमा जारी विशेष महाधिवेशनलाई भेलाको संज्ञा दिँदै उक्त भेला स्थगित गरेर फर्किन समेत आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र देखिएका समस्याहरूको विषयमा निर्णय गर्ने अधिकार विशेष महाधिवेशनको हललाई मात्र भएको बताउनु भएको छ। मंगलबार भिरकोटी मण्डपमा महाधिवेशनको बन्द सत्रको हललाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले पार्टीभित्र देखिएको विवादको सम्बन्धमा संवाद जारी रहे पनि महाधिवेशनको हल बाहिर गएर टुङ्गिन नसक्ने टिप्पणी गर्नुभएको हो। उहाँले पार्टी निर्वाचन सम्बन्धी कार्यक्रमहरू अघि बढिसकेको उल्लेख गर्दै ती कार्यक्रमहरू स्थगित नहुने स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्र टिकट वितरणको विषयमा बार्गेनिङ भइरहेको भनी फैलाइएको हल्लाप्रति आपत्ति पनि जनाउनुभयो। हजारौं प्रतिनिधि दुई दिनदेखि पार्टी सुधारका विषयमा मन्थन गरिरहेको भन्दै महामन्त्री थापाले यसलाई टिकटको स्वार्थसँग जोडेर अपमान गर्ने प्रयास नगर्न चेतावनी दिनुभयो। उहाँले पार्टीलाई सही दिशामा लैजान नेतृत्व र नीति दुवै परिवर्तन गरिने दोहोर्याउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ निर्वाचन आयोगमा जाने बताउनु भएको छ। मंगलबार काठमाडौँमा विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेतृत्व चयन गरिसकेपछि प्रतिनिधिहरू घर फर्किन मिल्ने भए पनि आफूहरू निर्वाचन आयोग जानुपर्ने स्थिति रहेको बताउनुभयो। उहाँले निर्वाचन आयोगले विशेष महाधिवेशनले के म्यान्डेट लिएर आयो भनेर पर्खिरहेको हुने जिकिर गर्नुभयो। उहाँले आफूले उम्मेदवारी दिएको र जित्छु भन्ने विश्वास रहे पनि कतिपय अवस्थामा सर्वसम्मत रूपमा आउनुपर्ने स्थिति रहने बताउनुभयो। महामन्त्री शर्माले अबको राजनीतिमा जुझारुपन लिएर जानुपर्ने बताउनुभयो। पार्टी रूपान्तरणको एजेन्डामा संस्थापन पक्ष तयार नभएपछि बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन निर्णायक मोडतर्फ अघि बढेपछि अब कांग्रेस विभाजनको संघारमा पुगेको छ। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा पेश गर्नुभएको पार्टीको आम संरचनात्मक सुधार लगायतका प्रस्ताव मंगलबार साँझ पारित भएका छन्। यी प्रस्ताव पारित हुँदै गर्दा महामन्त्री गगन थापाले आफूहरू विद्रोहमा सामेल भएकाले अब यही सन्देश लिएर जाने उद्घोष गर्नुभएको छ। उहाँले अब कुनै पनि निर्णयहरू जारी महाधिवेशनको हलभन्दा बाहिरबाट नहुने भन्दै बाहिर रहेको सहमतिको कोसिसले निष्कर्षमा पुग्न जटिल रहेको संकेत गर्नुभएको छ। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगन थापालाई कांग्रेसको भावी नेतृत्व र भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुभएको छ। उहाँले पार्टी नवीन ऊर्जा लिएर आउने उद्घोष गर्नुभएको छ। विशेष महाधिवेशनमा बन्द सत्र चलिरहँदा मंगलबार दिउँसोबाट नै नेतृत्व चयनका लागि चुनावी प्रक्रिया अघि बढेको छ। नेतृत्वदायी पदमा आउनका लागि आकांक्षीहरूले फारम लिइरहेका छन्। महामन्त्री थापाले विशेष परिस्थितिमा अहिले विद्रोह अन्तर्गत महाधिवेशन भएकाले नेतृत्वका आकांक्षीहरूलाई अहिले उदार बन्न अपील गर्नुभएको छ। अब प्रक्रिया अघि बढिसकेको छ, कसैले यसलाई दखल अन्दाज गर्न मिल्दैन। हामीले छोटो समयका लागि यो नेतृत्व हाँक्ने हो, यसपछि नियमित महाधिवेशन गर्ने हो। यो बेलामा यो आन्दोलन अभियान र विद्रोह हो। सबैले म यो पदमा जानुपर्छ भन्ने सोच छोडिदिनु भयो भने यहाँ आउनुको अभियानको सार्थकता हुन्छ, महामन्त्री थापाले महाधिवेशन प्रतिनिधिहरूलाई भन्नुभयो। संस्थापन पक्षसँग सहमतिका लागि सोमबार दिउँसोबाट नै प्रयास भएको थियो। मंगलबार दिनभर पनि संस्थापन पक्ष, शेखर कोइराला पक्ष र विशेष महाधिवेशन पक्षधरहरूबीच वार्ता भएको थियो। तर वार्तामा संस्थापन पक्ष विशेष महाधिवेशन पक्षधरहरूले राखेको प्रस्तावमा टसमस भएन। विशेष महाधिवेशन पक्षधरले पार्टी सुधारका प्रस्तावहरू पारित गर्नुपर्ने, शेरबहादुर देउवाले सभापति छोड्नुपर्ने, महाधिवेशनलाई स्वामित्व लिएर जानुपर्ने लगायतका प्रस्तावहरू राखेका थिए। तर यो प्रस्तावमा संस्थापन पक्ष भने तयार भएन। महाधिवेशनलाई नै संस्थापन पक्षले अवैधानिक भन्दै आएको छ। कांग्रेसले मंगलबार दिउँसोका लागि केन्द्रीय समिति बैठक बोलाएको थियो। यता विशेष महाधिवेशन पक्षधरले के गर्छन् भन्ने पर्ख र हेरको नीतिमा रहेर संस्थापन पक्षका नेताहरूले बैठक गरेनन्। साँझ छोटो समयका लागि बैठक राखेर बुधबार बिहानका लागि बैठक सारिएको छ। यता विशेष महाधिवेशन पक्षधरहरूले पनि संवादलाई टुटाएका चाहिँ छैनन्। विशेष महाधिवेशन पक्षधरबाट गुरुराज घिमिरे, प्रदीप पौडेल, देवराज चालिसेले कुरा गरिरहेका छन्। तर कुराकानी महाधिवेशनलाई अल्झाउने खालको रणनीतिमा मात्र केन्द्रित भएको देखिएपछि विशेष महाधिवेशन आफ्नो प्रक्रियामा भने रोकिएको छैन। मंगलबार विशेष महाधिवेशन स्थलमा वार्ताको नाममा अल्झिन नहुने भन्दै प्रतिनिधि र समर्थकहरूले नाराबाजी समेत गरेका थिए। यसकारण पनि अब विशेष महाधिवेशन नीति र नेतृत्वबारे निर्णय नगरी नहुने बिन्दुमा पुगेको छ। नीतिबारे त दुईजना महामन्त्रीहरू प्रस्ताव पारित भएपछि टुङ्गिनै सकेको छ। अब नेतृत्वबारे पनि बुधबार टुङ्गो लाग्दैछ। यो बीचमा रातारात संस्थापन पक्षले विशेष महाधिवेशन पक्षधरको माग पूरा गर्ने गरी कुनै स्वीकार्य प्रस्ताव ल्याउला कि भन्ने झिनो आस्था छ। तर विभाजनको स्पष्ट रेखा कोरिसकेकाले सामान्य प्रस्तावले अब रोक्ने जस्तो देखिएको छैन। विशेष महाधिवेशनले कस्तो स्टेप चाल्छ त्यसको आधारमा महाधिवेशन आयोजकहरूलाई के गर्ने भन्ने संस्थापन पक्षको रणनीति देखिन्छ। पार्टी कार्यालय पुग्नुभएका संस्थापन निकट केही नेताहरूले अब प्रक्रिया गगन थापा लगायतका नेताहरूलाई कारवाही निर्णय हुन सक्ने बताएका छन्। मंगलबार राति नै कुनै सहमतिको बिन्दु नभेटे बुधबारको बैठकले त्यो निर्णय गर्न सक्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर सभापति शेरबहादुर देउवाले नेतृत्व छोड्न तयार नभए निर्वाचन मार्फत पार्टीको नीति र नेतृत्व परिवर्तन गरिने स्पष्ट पारेको छ। मंगलबार साँझ विशेष महाधिवेशन स्थल स्थित मिडिया सेन्टरमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरहरूले मंगलबार राति पनि सहमति नजुटे निर्वाचन मार्फत नेतृत्व चयन गरिने स्पष्ट पारेको थियो। पत्रकार सम्मेलनमा बोल्दै विशेष महाधिवेशन प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले पार्टीको संस्थापन विशेष महाधिवेशनको अपनत्व लिन तयार भएको भए पनि सभापति देउवा नेतृत्व छोड्न तयार नभएको उल्लेख गर्दै सो कुरा आफूहरूको लागि स्वीकार्य नरहेको बताउनुभयो। उहाँले सभापति देउवाले पार्टी नेतृत्वसँगै सक्रिय राजनीतिबाट समेत बिदा लिनुपर्ने अडान राख्नुभयो। पोखरेलले सभापति देउवाले पार्टी नेतृत्व छोडेर पार्टी र व्यक्तित्वबारे लेखनमा बाँकी जीवन व्याप्त गर्नुपर्नेमा जोड दिनुभयो। पार्टीको दोस्रो विशेष महाधिवेशनमा मंगलबारको बन्द सत्र सकिएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन पारित भएसँगै बन्द सत्र समापन गरिएको हो। नेपाली कांग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच मंगलबार दिनभर चरण चरणमा भएको वार्ता बिना निर्णय टुङ्गिएपछि महाधिवेशन निर्वाचनतर्फ केन्द्रित भएको छ। विशेष महाधिवेशन पक्षधरले राखेका अन्य सबै विषयमा सहमति नजिक पुगे पनि पार्टी नेतृत्व छोड्न तयार नभएपछि जारी विशेष महाधिवेशन निर्वाचनको तयारीमा जुटेको हो। संस्थापन पक्षले निर्वाचनमा एमालेसँग सहकार्य नगर्न विशेष महाधिवेशनको अपनत्व लिन तयार भए पनि नेतृत्व छोड्न तयार नभएको हो। पार्टीको दोस्रो विशेष महाधिवेशनका लागि गठित निर्वाचन समितिले तय गरिएको कार्यतालिका अनुसार नै निर्वाचन प्रक्रिया अघि बढ्ने स्पष्ट पारेको छ। मंगलबार साँझ मिडिया सेन्टरमा संचारकर्मीहरूसँग कुरा गर्दै निर्वाचन समितिका संयोजक सीताराम केसीले यस्तो जानकारी दिनुभयो। केसीले पार्टीभित्र संवादका नाममा हुने सहमति राजनीतिक विषय भएको उल्लेख गर्दै निर्वाचन समिति आफ्नो जिम्मेवारीबाट पछि नहट्ने बताउनुभयो। उहाँले महाधिवेशनको बन्द सत्रबाट पार्टीका सबै समितिहरू भङ्ग गरिसकेको र निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको भन्दै निर्वाचनको कोर्स स्थगित हुने सम्भावना नरहेको जिकिर गर्नुभयो। उहाँले महाधिवेशन प्रतिनिधिहरूको निर्णय अनुसार नै निर्वाचन प्रक्रिया अघि बढाइएकाले उनीहरूको निर्णय अनुसार नै निर्वाचन प्रक्रिया अघि बढ्ने उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा समझदारी गरेर जानुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय समिति बैठकपछि संचारकर्मीहरूसँग सभापति देउवालाई उद्धृत गर्दै प्रवक्ता प्रकाश शरण महतले समझदारी बन्छ भने अन्यथा निर्णयमा किन जाने भनेर बताउनु भएको उल्लेख गर्नुभएको छ। पार्टी नेतृत्व नियमित महाधिवेशनबाट आउँछ, यसमा द्विविधा छैन भन्ने सबैलाई थाहा छ। अब विग्रहको बाटोमा जानु हुँदैन, बैठकपछि महतले भन्नुभयो। पार्टीलाई मजबुत गर्ने बाटोमा जानुपर्छ। अझै पनि रातिसम्म पनि समझदारी बन्छ भने अन्यथा निर्णयमा किन जाने भन्ने पार्टी सभापतिको भनाइ छ। महतले बुधबारसम्म छलफलले निष्कर्ष निकाल्ने पनि बताउनुभयो। बुधबारसम्म सकारात्मक हुन्छ भन्ने आशा छ, भोलिसम्म सकारात्मक हुन्छ भन्ने आशा छ। पार्टी विभाजनमा लगेर कसैलाई फाइदा छैन, नेपाली जनता, पार्टी र देशलाई नै फाइदा छैन, महतले भन्नुभयो। देशलाई जोगाउने भनेको नयाँ पार्टीले पनि सक्दैन, पुराना अन्य पार्टीले पनि सक्दैनन्, सक्ने भनेको कांग्रेसले मात्रै हो। उहाँले महामन्त्रीहरूलाई अनुरोध गर्दै थप्नुभयो, अहिले अन्यथा बाटोमा जाने बेला होइन, सबै साथीहरूको भावनालाई कदर हुन्छ, पार्टी एकताबद्ध भएर जाँदा सबैको सम्मान हुन्छ, उहाँहरूको योग्यता क्षमता छ, त्यसको प्रयोग यहाँ हुन्छ। नेपाली कांग्रेसका नेता श्यामकुमार घिमिरेले नेताहरूबीच वार्ता जारी रहेको र त्यसले निष्कर्ष निकाल्ने बताउनु भएको छ। मंगलबार संचारकर्मीहरूसँग कुरा गर्दै घिमिरेले वार्ता सकारात्मक रूपमा अघि बढिरहेको बताउनु भएको हो। नेताहरूबीच वार्ता प्रक्रिया चलिरहेको छ, यसले केही आकार दिन्छ भन्ने विश्वास छ उहाँले भन्नुभयो। सकारात्मक हुने कुरामा अहिले नै सबै कुरा नभनौँ, सकारात्मक रूपमा नै अघि बढेको छ। घिमिरेले नेताहरूबीच भएको छलफलको निष्कर्षबाट आगामी रणनीति तय गर्ने पनि बताउनुभयो। आज रातभरिमा कुनै बिन्दुमा पुगेर भोलि एक भएर पार्टी अघि बढ्छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसभित्रको विवाद मिल्नेतर्फ उन्मुख भएको छ। मंगलबार दिनभरजसो भएको वार्तामा सहभागी एक नेताका अनुसार विशेष महाधिवेशनको स्वामित्व लिन मोटामोटी सहमति भएको हो। महाधिवेशनमा पेश भएका प्रतिवेदनलाई संस्थापन समूहले अध्ययन गर्ने र संस्थापन समूहबाट आएका सुझावलाई पनि प्रतिवेदनमा समावेश गर्ने विषयमा छलफल सकारात्मक भएको उहाँको भनाइ छ। कांग्रेसको विवाद अन्त्यका लागि त्रिपक्षीय वार्ता समिति गठन गरिएको छ। वार्तामा सभापति शेरबहादुर देउवाको समूहबाट रमेश लेखक र बालकृष्ण खाँड सहभागी हुनुहुन्छ। त्यस्तै नेता शेखर कोइरालाको समूहबाट नेताहरू जीवन परियार र मिनेन्द्र रिजाल हुनुहुन्छ भने विशेष महाधिवेशनको पक्षबाट देवराज चालिसे, मधु आचार्य र प्रदीप पौडेल रहनु भएको छ। नेपाली कांग्रेसले आगामी निर्वाचनमा नेकपा एमालेसँग चुनावी गठबन्धन नगर्ने विषयमा छलफल गरेको छ। पार्टी संस्थापन समूह र विशेष महाधिवेशन प्रतिनिधिका समूहका केही नेताबीच भएको छलफलमा यसबारे कुराकानी भएको हो। विशेष महाधिवेशन पक्षधर निर्वाचन प्रक्रिया सुरु गरिसकेपछि संस्थापन समूह वार्ताका लागि तयार भएको थियो। सोही अनुसार मंगलबार नेताहरूबीच छलफल भएको हो। छलफलमा सहभागी एक नेताले भने नेकपा एमालेसँग चुनावी गठबन्धन नगर्ने भन्ने विषयमा पनि छलफल भयो। यो विषय पनि सकारात्मक भएको छ। ती नेताका अनुसार संस्थापन समूह गठबन्धन नगर्ने विषयमा लचिलो भएको छ। छलफलमा भएका विषयबारे सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जानकारी गराउन संस्थापन समूहका नेताद्वय रमेश लेखक र बालकृष्ण खाँड देउवा निवास महाराजगञ्ज जानुभएको थियो। वार्तामा संस्थापन समूहबाट लेखक र खाँड, शेखर कोइराला समूहबाट मिनेन्द्र रिजाल र जीवन परियार हुनुहुन्थ्यो भने विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, देवराज चालिसे, मधु आचार्य र गुरु घिमिरे सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफूहरूले पार्टी एकताबद्ध भएर जाओस् भन्ने चाहेको बताउनु भएको छ। मंगलबार केन्द्रीय समिति बैठकअघि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संस्थापन पक्षले पार्टीलाई एकताबद्ध बनाउन निकै लचकताका साथ संवाद गरिरहेको उल्लेख गर्दै पार्टी नेतृत्वको कारण पार्टी विभाजित नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँमा जारी दोस्रो महाधिवेशन पार्टी र मुलुकको हितमा नरहेको टिप्पणी पनि गर्नुभयो। उहाँले पार्टी एकतालाई जोगाइराख्न विशेष महाधिवेशन पक्षधरलाई लचकता अपनाउन अपील समेत गर्नुभयो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले पार्टी एकताको पक्षमा दबाव अभियान सुरु गरेको छ। विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन प्रक्रिया सुरु गरिरहेका बेला संस्थापन पक्ष निकट तरुण दलका नेता कार्यकर्ताहरूले मंगलबार सारेपा स्थित पार्टी कार्यालयमा भेला भएर पार्टी एकताको पक्षमा दबाव दिएका हुन्। उनीहरूले पार्टीलाई एकताबद्ध बनाएर लैजान महामन्त्री गगन कुमार थापालाई आग्रह समेत गरेका छन्। महामन्त्री थापा सिंगो पार्टीको नेता बन्न सक्ने भएकाले उहाँलाई पार्टीलाई एकताबद्ध बनाएर लैजान आग्रह गरिएको पनि तरुण दलका सभापति विद्वान गुरुङले बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवा पार्टी एकताको पक्षमा रहनु भएको र त्यसैकारण दुई पक्षबीच वार्ता भइरहेको समेत बताउनुभयो। नेपाल तरुण दलका नेता कार्यकर्ताहरूले पार्टी विभाजन भए पनि पार्टी कार्यालय सानेपा कब्जा गर्न कसैलाई पनि नदिने चेतावनी समेत दिनुभएको छ। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारले जारी विशेष महाधिवेशनले पार्टी विभाजनतिर धकेलिएको बताउनु भएको छ। मंगलबार केन्द्रीय समिति बैठकअघि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू विशेष महाधिवेशनको विरोधी नभए पनि सबैको सहमतिमा विशेष महाधिवेशन आयोजना हुनुपर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले अहिले पार्टी क्रिटिकल अवस्थामा पुगेको भन्दै संवाद गरेर विभाजन रोकिनुपर्नेमा जोड दिनुभयो। केन्द्रीय समिति बस्ने तयारी भइरहँदा विशेष महाधिवेशनले सोमबार पारित गरेको कार्यविधि अनुसार नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम सुरु गरेको छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले भिरकुटी मण्डपमा भइरहेको विशेष महाधिवेशनलाई भेला भन्दै टिप्पणी गर्नुभएको छ। पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले आइतबारदेखि भिरकुटी मण्डपमा जारी विशेष महाधिवेशनलाई भेला भन्नुभएको हो। उहाँले पार्टीका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टीको निर्णय नमानेको भन्दै प्रश्न पनि गर्नुभयो। पार्टीको केन्द्रीय समितिको बैठकले नै नियमित महाधिवेशन पुसबाट वैशाखमा सार्ने निर्णय गरेको र उक्त निर्णय भएको बैठकमा महामन्त्रीहरू पनि सहभागी भएको उहाँको भनाइ छ। नियमित महाधिवेशन स्थगित भइसकेपछि उहाँहरूले बोलाउनु भएको यो भेलाभन्दा अरू हुन सक्दैन उहाँले भन्नुभयो। यता विशेष महाधिवेशन निर्वाचन समितिले भने निर्वाचन तालिका सार्वजनिक गरी उम्मेद्वार मनोनयनको काम समेत सुरु गरिसकेको छ। मंगलबार साँझ 7:30 बजेसम्म मनोनयन दर्ता गरिने र बुधबार बिहान मतदानको काम सुरु हुने निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले आफू पार्टी फुटाउने अभियानमा सामेल नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी हुन सानेपा पुग्नुभएका उहाँले संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै विभाजनको पक्षमा आफू नरहेको बताउनु भएको हो। मंगलबारको केन्द्रीय समिति बैठक कांग्रेस विशेष महाधिवेशन पक्षधरले बहिष्कार गरेका छन्। भण्डारी आइतबार विशेष महाधिवेशनको उद्घाटन समारोहमा पुगेर सम्बोधन समेत गर्नुभएको नेता हुनुहुन्छ। भण्डारीले आइतबार विशेष महाधिवेशनको उद्घाटन समारोहमा पुगेर सम्बोधन समेत गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टी एकता जोगाउन आफूहरू अधिकतम लचक हुन तयार रहेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका निधिले विशेष महाधिवेशन पक्षधरको निर्णय पर्खिरहेको र पार्टी जोगाउनुपर्छ भनेर छलफल गरिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी अधिकतम लचकता अपनाउने गरी केन्द्रीय कार्यालयमा कुरिरहेका छौँ। वार्ता टोलीले ब्रिफिङ गरेपछि उपयुक्त निर्णय गर्नेछौँ। नेपाली कांग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले संवैधानिक राजतन्त्रलाई पुनर्बहाली गर्न देशमा क्रियाशील सबै शक्तिहरूसँग छलफल गर्नुपर्ने बताउनु भएको छ। मंगलबार नेपाली कांग्रेसको विशेष महाधिवेशनका क्रममा गण्डकी प्रदेशको तर्फबाट आफ्नो धारणा राख्नुहुँदै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सनातन धार्मिक स्वतन्त्रता, हिन्दू धर्म पुनर्बहाली गर्न पनि माग गर्नुभयो। गणतन्त्रै हो भने पनि प्रतिक्रियावादीहरूले उठ्न नसक्ने गरी व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले देश र जनता बचाउनु पहिलो काम भएको पनि बताउनुभयो। उहाँले देशमाथि परिरहेको संकटको समाधान गर्न नेपाली कांग्रेसको नेतृत्वको खोजी भइरहेको बताउनुभयो। उहाँले देश विकासमा जुट्न अब ढिलो भइसकेको बताउनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनले विधान संशोधन प्रस्ताव पारित गरेको छ। पारित नयाँ विधानले पार्टी सदस्यता, नेतृत्व चयन प्रक्रिया र राजकीय पदहरूको कार्यकालका सम्बन्धमा आवश्यक व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार कांग्रेसका नेताहरूले राजकीय पदमा अनियन्त्रित समयसम्म बसिरहन पाउने छैनन्। जसअनुसार अबदेखि कांग्रेसका कुनै पनि नेता एक पटकभन्दा बढी राष्ट्रपति र दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न पाउने छैनन्। यसैगरी मन्त्रीका लागि 3 पटक र प्रत्यक्ष निर्वाचित सांसदका लागि 4 पटकको अधिकतम सीमा तोकिएको छ। समानुपातिक प्रणालीबाट सांसद हुने अवसर भने एक व्यक्तिका लागि जीवनभरमा एक पटक मात्र उपलब्ध हुने गरी निर्णय गरिएको छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन अब केन्द्रदेखि तल्लो तहसम्मका सबै नेताहरू अनिवार्य रूपमा वडा तहबाटै चुनिएर आउनुपर्ने व्यवस्था गरिएको छ। केन्द्रीय सभापति समेत आफै सदस्य रहेको वडाबाट प्रतिनिधि चुनिएर नआएमा माथिल्लो तहको नेतृत्वको लागि योग्य हुने छैनन्। यसले टप डाउन नेतृत्व प्रणालीको अन्त्य गरी बटम अप तल्लो तहबाट माथि पद्धतिलाई स्थापित गरेको छ। पारित विधान अनुसार उम्मेद्वार चयन प्रक्रियामा पनि व्यापक हेरफेर गरिएको छ। अब संसदीय वा अन्य निर्वाचनका लागि पार्टीको तर्फबाट उम्मेद्वार छान्न सम्बन्धित क्षेत्रका क्रियाशील सदस्यहरूबीच प्राइमरी आन्तरिक निर्वाचन गरिनेछ। यसरी सदस्यहरूको प्रत्यक्ष मतदानबाट बढी मत पाउने व्यक्ति नै पार्टीको आधिकारिक उम्मेद्वार बन्नेछन्। सदस्यता वितरणमा पनि अब साधारण र क्रियाशीलको विभेद अन्त्य गरी एकै प्रकारको क्रियाशील सदस्यता प्रणाली लागू गरिएको छ, जसका लागि अनलाइनबाटै आवेदन दिन सकिनेछ। समावेशिता र युवा सहभागितालाई पारित विधानले विशेष प्राथमिकता दिएको छ। हरेक तहका कार्यसमितिमा 33% महिला पदाधिकारी अनिवार्य गरिएको छ भने 40 वर्ष मुनिका युवाहरूको 20% प्रतिनिधित्व सुनिश्चित गरिएको छ, जसमा 30 वर्ष मुनिका लागि 10% र 30 देखि 40 वर्षका लागि 10% कोटा छुट्याइएको छ। यस्तै दलित, मुस्लिम, मधेसी, आदिवासी जनजाति, थारू र अपाङ्गता भएका व्यक्तिहरूको जनसंख्याका आधारमा क्लस्टर अनुसारको प्रतिनिधित्वलाई अनिवार्य बनाइएको छ। पार्टीलाई विज्ञ र बौद्धिक समूहसँग जोड्न ल्याटरल इन्ट्री विशेष प्रवेशको व्यवस्था गरिएको छ, जस अन्तर्गत विभिन्न क्षेत्रमा योगदान दिएका 10% व्यक्तिलाई सिधै उम्मेद्वार बनाउन सकिनेछ। पार्टीमा अनुशासन र पारदर्शिता कायम गर्न सार्वजनिक पदमा जाने व्यक्तिले उम्मेद्वार बन्नु अघि नै अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनुपर्ने र सो घोषणा गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। विदेशमा रहेका नेपालीहरूलाई समेट्न नेपाली जनसम्पर्क समितिको अन्तर्राष्ट्रिय परिषद गठन गर्ने र प्रवासबाट फर्किनेहरूलाई पनि उचित जिम्मेवारी दिने नीति पारित भएको छ। यसका साथै केन्द्रीय निर्वाचन समितिलाई स्थायी प्रकृतिको आयोग बनाउने र लेखा तथा अनुशासन समितिलाई पनि स्वायत्त आयोगका रूपमा विकास गर्ने निर्णय गरिएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले देश असाधारण परिस्थितिबाट गुज्रिरहेको भन्दै परम्परागत राजनीतिक संस्कारले मात्रै मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमी मार्फत मात्रै वर्तमान राजनीतिक संकटको सामना गर्न सकिने उहाँको भनाइ छ। उहाँले सबै राजनीतिक दलहरूले विगतका कमजोरीहरूबारे आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमजोरीको समीक्षा गरी अब ती कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अघि बढ्ने संकल्प लिइसकेको पनि दावी गर्नुभयो। उहाँले मुलुकले सामना गरिरहेको परिस्थितिमा राष्ट्रिय एकता सुदृढ गर्ने र राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने उद्देश्यसहित पार्टी एकता प्रक्रियालाई अगाडि बढाइएको दोहोर्याउनुभयो। उहाँले मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गर्दै नेकपा सोही अनुरूप अघि बढ्ने बताउनुभयो। उहाँले मुलुकमा उत्पन्न राजनीतिक तथा सामाजिक संकटको सामना गर्नकै लागि 20 भन्दा बढी कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याइएको जिकिर गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तोकिएको मितिमा नै निर्वाचन हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टी केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै उहाँले फागुन 21मा निर्वाचन हुने उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सहसंयोजक नेपालले निर्वाचन समयमा हुँदैन कि भनेर चुप लागेर नबस्न पनि पार्टी नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले निर्वाचनका लागि पार्टीले घोषणापत्र निर्माणको काम सुरु गरेको र निर्वाचन परिचालनका लागि पार्टीका संयोजक पुष्पकमल दाहालको नेतृत्व छिट्टै परिचालन कमिटी घोषणा हुने पनि बताउनुभयो। उहाँले निर्वाचन पार्टीका लागि अग्नि परीक्षा भएकाले त्यसलाई पार लगाउनका लागि सिंगो पार्टी पंक्ति एकताबद्ध भएर परिचालन हुन जरुरी रहेको समेत बताउनुभयो। सहसंयोजक नेपालले निर्वाचनमा पैसाको लेनदेन लगायतका विकृतिको सामना गर्न पनि सचेत भएर अघि बढ्नुपर्ने अवस्था रहेको बताउनुभयो। घनश्याम भूषाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी संयुक्त र राजकुमार कक्षपति संयोजकत्वको नेकपा वामपन्थी केन्द्र एक भएका छन्। दुई पार्टीबीच एकताका आधारमा मार्क्सवाद, लेनिनवाद तथा मानव जातिले प्राप्त गरेका स्वतन्त्रता र मुक्तिका मूल्यहरूको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलनको अभ्यास र विकास गर्दै वैज्ञानिक समाजवादको ध्येयमा अगाडि बढ्ने रहेको छ। विश्व साम्राज्यवाद तथा वित्तीय पुँजीवादले सिर्जना गरेका सबै खालका असमानता, शोषण, दमन, विभेद, युद्ध, गरिबी आदिको विरुद्ध सबै राष्ट्रहरूको स्वतन्त्रता, स्वाधीनता, समानता, भातृत्व, शान्ति तथा समाजवादको पक्षमा योगदान गर्ने भन्दै दुई दल मिलेका हुन्। दलाल पुँजीवादको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै 10-12 वर्षमा सबै नेपालीलाई रोजगारी दिने उहाँहरूको प्रतिबद्धता छ। भ्रष्टाचार, अपारदर्शिता, ढिलासुस्ती तथा अनियमितताको अन्त्य गरी सुशासनको स्थापना गर्दै समाजवादको आधार तयार गर्ने कार्यभारलाई विस्तृतीकरण गरी आगामी राष्ट्रिय सम्मेलनबाट समाजवादको आजको ठोस कार्यभार रूपमा अगाडि सार्ने पनि उनीहरूले बताएका छन्। पार्टीका सबै सदस्यहरू आफ्नै उत्पादनमा बाँच्छन् भन्ने कुराको प्रत्याभूति, सबै कमिटी निर्वाचित हुने र सबै निर्णय संस्थागत हुने, नीतिगत सबै निर्णयमा कुनै कमिटिका सदस्यले मात्रै होइन सबै सदस्यले भोट गर्न पाउने लगायतका विषय समेत सम्झौतामा उल्लेख छ। हरेक कमिटिका उम्मेद्वार पदाधिकारीहरूमाथि सार्वजनिक उजुरीको व्यवस्था, पदका कारणले आर्थिक हैसियत नबन्ने कुराको ग्यारेन्टी, कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिको सदस्यता स्वतः निलम्बन हुने नीति अवलम्बन गर्ने भनिएको छ। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी संयुक्त राख्ने सहमति छ। पार्टीको झण्डा प्रचलित कम्युनिस्ट पार्टीको झण्डामा बौद्धिक श्रमको पनि प्रतिनिधित्व गर्ने संकेत प्रयोग गर्ने, चुनाव चिन्ह नेकपा संयुक्तको हँसिया चिन्ह राख्ने र अन्य विषयहरू आवश्यकता अनुसार छलफलका आधारमा निर्णय गर्ने भनिएको छ। एकीकरण पश्चात 13 जनालाई एकीकृत पार्टीको केन्द्रीय आयोजक कमिटिमा समावेश गरिएको छ, जसमा राजकुमार कक्षपति, मुकुन्द रोक्का, प्रेमबहादुर तारामी थापा मगर, अर्जुन कुमार अधिकारी, लक्ष्मी गिरी, नवीन कुमार कक्षपति, नारद उपाध्याय, प्रसन्नमान श्रेष्ठ, विमल नेपाली, खगेन्द्र बहादुर रसाइली, उषा श्रेष्ठ, सुकुन्दरी श्रेष्ठ र रीता सुर्खेती रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच पार्टी एकीकरण भएको छ। मंगलबार राप्रपा पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा तीन पार्टीबीच एकीकरण भएको हो। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताहरूले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। एकीकरणले राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्दै आगामी निर्वाचनमा बलियो उपस्थिति जनाउने अपेक्षा गरिएको छ। यो एकीकरणले नेपालको राजनीतिक परिदृश्यमा नयाँ तरंग ल्याउने विश्लेषकहरूको मत छ। एकीकृत पार्टीले हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र र सुशासनलाई मुख्य एजेन्डा बनाउने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सकिने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालयमा आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्रपालाई पहिलो निर्णायक शक्ति बनाएर अघि बढाउन सके भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सामान्य रूपमा कठिन जस्तो लागे पनि राष्ट्रवादी शक्तिहरू एक भइरहेकाले यो असम्भव नरहेको बताउनुभयो। राप्रपामा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको बताउनुभयो। 2062-63को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राजसंस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले आफू अध्यक्षमा रहँदै राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना भएको हेर्न चाहेको बताउनुभयो। आगामी दिनमा आफू राजतन्त्र पुनर्स्थापनाको लागि प्रतिबद्ध रहने बताउनुभयो। आगामी निर्वाचनमा राप्रपालाई सबैभन्दा ठूलो दल बनाउने गरी निर्वाचनमा लाग्न आग्रह गर्नुभयो। मुलुकमा अभिभावकको भूमिकामा राजसंस्था हुनुपर्ने, संघीयता खारिज हुनुपर्ने माग राख्नेहरू एक हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट देशलाई मुक्त गर्न राप्रपाको विकल्प नभएको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालयमा आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट देशलाई मुक्त बनाउने विचार र एजेन्डा बोकेर राप्रपा अघि बढिरहेको बताउनुभयो। अहिलेको देशको संकटको मुख्य कारण संघीय धर्मनिरपेक्ष गणतन्त्र भएको बताउनुभयो। संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन नगरेसम्म देशलाई संकटबाट मुक्त तुल्याउन नसकिने जिकिर गर्नुभयो। उहाँले सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र र संघीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको शासन व्यवस्था रहने शासन प्रणाली कायम गरिनुपर्ने माग गर्नुभयो। पूर्व अध्यक्ष थापाले राप्रपाको नेतृत्वमा सरकार बन्न सक्ने गरी सरकार बन्ने गरी मतदान गरेर जिताउन आह्वान गर्नुभयो। मुलुकको धरातलीय यथार्थलाई हृदयङ्गम गर्दै राप्रपाको नेतृत्वमा सरकार बन्न सक्ने बहुमत दिन आग्रह गर्नुभयो। भ्रष्टाचार अन्त्य गरी सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने जिकिर गर्नुभयो। राप्रपाले निर्वाचन जिते हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्ने बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूचीबाट 17 चुनाव चिन्हका एकल सहित 175 जना उम्मेद्वारले नाम फिर्ता लिएका छन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गते सोमबार बिहान 10 बजेदेखि 4 बजेसम्म फिर्ता लिन सक्ने भनी निर्वाचन आयोगले सूचना प्रकाशित गरेको थियो। उक्त अवधिमा एकल सहित 17 चुनाव चिन्हका 175 जना उम्मेद्वारले नाम फिर्ता लिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। फिर्ता लिनेमा एकल चुनाव चिन्हबाट बन्द सूचीमा नाम पेश गर्ने राजनीतिक दलका उम्मेद्वार समेत रहेका छन्। नाम फिर्ता लिनेमा सबैभन्दा धेरै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 110 उम्मेद्वार रहेको सहायक प्रवक्ता जीसीले बताउनुभयो। उक्त पार्टी अन्य दलसँग मिलेकाले पेश भएका 110 जना उम्मेद्वारको नाम बन्द सूचीबाट फिर्ता लिएको जनाइएको छ। यसैगरी जनमत पार्टीका 20 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 12, जनादेश पार्टी नेपालका 6 र नेकपा एमालेका 5 जना उम्मेद्वारले नाम फिर्ता लिएको आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी र राष्ट्र निर्माण दल नेपालका 4-4 जना उम्मेद्वारले पनि नाम फिर्ता लिएका छन्। यस्तै नेपाली कांग्रेस, उन्नत लोकतान्त्रिक पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका 2-2 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च, संयुक्त नागरिक पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल र जनता समाजवादी पार्टीका तर्फबाट जाँतो एकल चुनाव चिन्हका एक एक उम्मेद्वारले बन्द सूचीबाट नाम फिर्ता लिएका छन्। यसैगरी गतिशील लोकतान्त्रिक पार्टी, नेपाल जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट एक एक जना उम्मेद्वारले नाम फिर्ता लिएको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीका लागि यही पुस 13 र 14 गते दलहरूले आयोगमा नाम पेश गरेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताउनु भएको छ। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको बेला उहाँले अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताउनु भएको हो। मंगलबार झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्त लिग बाहिर पुर्याउने काम गरिएको पनि दोहोर्याउनुभयो। उहाँले संविधान र कानून अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अघि बढिरहेको दावी समेत गर्नुभयो। सभामुख घिमिरेले आगामी निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा पनि पदीय जिम्मेवारीका कारण आफू टुङ्गोमा पुग्ने अवस्था नरहेको समेत स्पष्ट पार्नुभयो। सभामुख देवराज घिमिरेले आफ्नो कार्यकाल आगामी माघ 5 गतेसम्म रहेको बताउनु भएको छ। मंगलबार झापा निर्वाचन क्षेत्र नम्बर 2 मा पत्रकार सम्मेलन गरेर उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन कार्यतालिका र कानून अनुसार सभामुखको कार्यकाल आगामी माघ 5 गते सकिँदैछ, उहाँले भन्नुभयो। अर्को निर्वाचनका लागि मनोनयन दाखिला गर्ने अघिल्लो दिन सभामुखको कार्यकाल सकिने कानूनी व्यवस्था छ। समानुपातिकतर्फ पुस 13 र 14 गते नै मनोनयन दाखिला भइसकेको छ। प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय आगामी माघ 6 गते तय भएको छ। सभामुख घिमिरेले आफ्नो कार्यकाल प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म रहेको बताउनु भएको हो। वर्तमान सरकारले निर्वाचन गराउन कार्यतालिका सार्वजनिक गरिसकेको भए तापनि निर्वाचन हुन्छ हुन्न भन्ने अन्यल कायमै रहेको उहाँले बताउनुभयो। अन्यल भए पनि निर्वाचन तालिका अनुसार तयारी गर्दै जानु नै पर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार यदि चुनाव भएन भने के हुन्छ भन्ने बारेमा आफ्नै तर्कहरू छन्, तर कानूनमा स्पष्ट उल्लेख छैन। सभामुखले आफ्नो कार्यकाल आगामी माघ 5 गतेसम्म रहेको दावी गरिरहँदा उपसभामुख इन्दिरा राणा भने कार्यकाल सकिएको भनेर जिम्मेवारीबाट हटिसक्नु भएको छ। 13 पुसमै राणा संघीय संसद सचिवालयमा रहेको आफ्नो निजी सचिवालयलाई आफूले प्रयोग गरेको गाडी बुझाएर बिदा हुनुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुगमनमा पुग्नुभएका उहाँले संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै जेनजी आन्दोलन र परिवर्तित सन्दर्भमा राष्ट्रसेवक हौं भन्ने अनुभूति जनतालाई दिलाउने गरी काम गर्न कर्मचारीहरूलाई सचेत गराउनु भएको हो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले कर्मचारी र जनताको बीचको सम्बन्ध नङ मासुको जस्तो बनाउन पनि उनीहरूले जनसेवाको कामलाई प्रभावकारी ढंगले अघि बढाउन आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले जनतालाई परिवर्तनको अनुभूति दिलाउने काम सरकारी कार्यालयबाटै हुनुपर्ने पनि स्मरण गराउनुभयो। अनुगमनका क्रममा मन्त्री खरेलले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहको काम सन्तोषजनक रहेको उल्लेख गर्दै खुसी व्यक्त गर्नुभएको थियो भने प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले आफ्नो मातहतमा भइरहेका जनसेवाका कामबारे मन्त्री खरेललाई ब्रिफिङ गर्नुभएको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन योजना बनाएको अपराधका अभियुक्तहरू विरुद्ध दायर मुद्दाको अन्तिम सुनवाई अनिश्चित बनेको छ। गत भदौ 18 गतेबाट निरन्तर सुनवाई गरी अन्तिम फैसला गर्ने भनिए पनि त्यसदिन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले तारिख थाम्ने अवधि बाँकी भएकाले तारिखको म्याद गुजारेपछि पेश गर्न आदेश भयो। एकैपटक 2 महिनापछि कार्तिक 24मा पूरक निवेदनमाथि सुनवाई भयो। न्यायाधीश जगत बहादुर पौडेलको इजलासले हेर्दा हेर्दैमा राखेर कार्तिक 26 गते अन्य आदेश जारी भयो। मङ्सिर 14मा साप्ताहिक पेशी तोकिएको उक्त मुद्दामा न्यायाधीश रामचन्द्र खड्काको इजलासले साक्षी बुझ्ने आदेश जारी गरेको थियो। त्यसपछि यो मुद्दामा पूरक र साप्ताहिक पेशी चढ्दै आइरहेको छ। पछिल्लो समय पुस 21 गते मणिराम नेउपानेको इजलासमा परेको यो मुद्दाको पेशीमा अन्य प्रमाण बुझ्ने आदेश भएपछि अर्को पेशी भने तोकिएको छैन। यो मुद्दामा जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। पछि केही अभियुक्त उच्च अदालतबाट धरोटी र तारिखमा छुटे भने केही पनि जिल्ला र उच्चकै फैसला सदर भएर थुनामा छन्। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080-81मा मुद्दाले प्राथमिकता नै पाएन। वैशाख यता मात्रै शरणार्थी प्रकरणको मुद्दामा 34 पटक पेशी सूचीमा चढिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, किर्ते, संगठित अपराध र राज्य विरुद्ध अपराधको कसुरमा 30 जना विरुद्ध 2080 जेठ 10मा मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, संविधान सभा सदस्य आङठावा शेर्पा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 31 जना विरुद्ध ठगी, किर्ते, संगठित अपराध र राज्य विरुद्धको अपराध अभियोगमा अदालतमा मुद्दा दायर गरेको थियो। सुरुमा गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 30 जना विरुद्ध 2080 जेठ 10मा मुद्दा दायर भएको थियो। अर्को वर्ष 2081 वैशाख 9मा दाफुरी शेर्पा सहितका व्यक्तिको जाहेरीका आधारमा सुरु मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जना र गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 2081 साउन 29मा शरणार्थी प्रकरणका संदिग्ध पात्र बेचन झा विरुद्ध अदालतमा पूरक मुद्दा दायर भएका थिए। पछिल्ला दुवै मुद्दालाई सुरु मुद्दामै लगाउ गरेर अदालतले सुनवाई अघि बढाएको हो। अदालतमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङठवा शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र राईका छोरा निरज राई विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। यस प्रकरणमा मुख्य बिचौलिया द्वय केशव दुलाल, उनकी पत्नी दीपा होमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा सहित गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साउदेन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा दायर मुद्दा विचाराधीन छ।
सरकारले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषदको बैठकले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै अन्तरिम सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले माघ 4 गते 11 बजे संघीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले नेपाल न्याय सेवा कानून समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा पदस्थापन गर्ने निर्णय पनि गरेको छ। 2082 माघ 26 देखि 28 गतेसम्म इटलीको रोममा आयोजना हुने 49औं session of governing council of the International Fund for Agriculture डेभलपमेन्टमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणनाका नतिजा र जनगणना सञ्चालनसँग सम्बन्धित विषयका दुईवटा प्रतिवेदन सार्वजनिक गरेको छ। मंगलबार कार्यालयमा एक कार्यक्रमका बीच नेपालमा शिक्षा र समावेशिता तथा नेपालमा बालबालिकाको अवस्था विषयक प्रतिवेदनहरू सार्वजनिक गरिएका हुन्। प्रतिवेदन अनुसार 5 वर्षको उमेरपछि विद्यालय जाने दर उच्च भए पनि माध्यमिक तहपछि विद्यालयमा उपस्थितिको दर न्यून देखाएको छ। अझै पनि 15 देखि 19 वर्ष उमेर समूहका प्रत्येक 4 जना मध्ये एकजना विद्यालयभन्दा बाहिर रहेको कार्यालयद्वारा सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार 2068 सालदेखि 2078 सालसम्मको 10 वर्षको अवधिमा साक्षरता दर 16%ले वृद्धि भएको छ। 18 वर्ष मुनिका बालबालिकाको दर लगभग 100% पुगेको कार्यालयद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। प्रादेशिक रूपमा बागमती र गण्डकी प्रदेशको साक्षरता दर सबैभन्दा धेरै 95% रहेको छ। बालबालिका सम्बन्धी प्रतिवेदन अनुसार नेपालमा कुल 98,69,583 बालबालिका रहेका छन्, जुन कुल जनसंख्याको 34% हो। प्रादेशिक रूपमा बालबालिकाको संख्यामा गहिरो असमानता देखिएको छ। मधेस र लुम्बिनी प्रदेशमा बालबालिकाको उपस्थिति तुलनात्मक रूपमा उच्च छ भने कोशी र गण्डकी प्रदेशमा न्यून रहेको सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले बालबालिकाको आर्थिक गतिविधि, अपाङ्गता, जन्मदर्ता, बसाइसराई र पारिवारिक संरचना सम्बन्धी सूचकहरूमा समेत उल्लेखनीय प्रादेशिक भिन्नता रहेको देखाएको छ। केही प्रदेशमा बालश्रम, अपाङ्गता भएका बालबालिकाको अनुपात र जन्मदर्ताको अवस्था चिन्ताजनक रहेको प्रतिवेदनको निष्कर्ष छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले बाल सुधार गृहको व्यवस्थापनमा सरकारले आवश्यक काम गरिरहेको बताउनु भएको छ। मंगलबार पोखरामा स्थानीय र प्रदेशमा हस्तान्तरण भएका कार्यक्रमहरूको जानकारी, कार्य सञ्चालन तथा समीक्षा सुधार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहहरूको संरचना निर्माण व्यवस्थापनमा आफूहरू लागि परेको बताउनुभयो। मन्त्रालयको 10 वर्ष कार्ययोजना पनि पास भइसकेको र कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। नुवाकोटमा बाल सुधार गृहको व्यवस्थापन कार्यक्रम अघि बढिसकेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले अनुगमन कमजोरी औल्याउने मात्र नभई सुधार गरेर अघि बढ्ने प्रक्रिया पनि भएको बताउनुभयो। त्रिशुली नदी किनारमा बालुवाले पुरिएको अवस्थामा गणपति डिलक्स लेखिएको बस भेटिएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा गाडीको पाटपूर्जा भेटिएको थियो। पाटपूर्जा भेटिएपछि खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवन र 23 मनोकामना गण भानु तनहुँबाट खटिएको टोलीले बस फेला पारेको हो। 28 असार 2081 बिहान वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस सडक माथिबाट आएको लेदोसहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा खसेका थिए। एन्जल डिलक्समा 38 जना र गणपति डिलक्समा 27 जना यात्रु थिए, जसमध्ये 3 जना यात्रु हाम फालेर बाँचे, बाँकी 62 यात्रु बेपत्ता भए। 14 जनाको शव निकालिएको थियो, बाँकी यात्रुको शव अझै बेपत्ता छन्। आदिवासी अभियन्ता, बुद्धिजीवी तथा अगुवाहरूले आदिवासी जनजाति आन्दोलनलाई दलीय हस्तक्षेप र भागबण्डाबाट मुक्त गर्न आग्रह गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघ नेफिनको आसन्न 11औं महाधिवेशनलाई केन्द्रमा राख्दै 70 भन्दा बढी अगुवाहरूले आन्दोलन मुद्दा र नेतृत्व चयन प्रक्रियाप्रति गम्भीर पुनरावलोकनको आवश्यकता औँल्याएका हुन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको स्थापनामा आदिवासी जनजाति आन्दोलनको ऐतिहासिक योगदान स्मरण गराएका छन्। 2062-63 पछिको राजनीतिक परिवर्तनपछि महासंघमा दलीय हस्तक्षेप बढ्दै गएको विज्ञप्तिमा उल्लेख छ। छैटौं महाधिवेशनदेखि सुरु भएको दलीयकरण 11औं महाधिवेशनसम्म आइपुग्दा नेतृत्व छनौटमा प्रत्यक्ष भागबण्डा हाबी भएको र यसले आन्दोलनको सशक्तिकरणमा बाधा पुगेको उनीहरूको ठहर छ। वक्तव्यमा महासंघलाई परियोजना केन्द्रित गतिविधिबाट मुक्त गरी आन्दोलनकारी साझा मोर्चाका रूपमा विकास गर्नुपर्ने उल्लेख छ। त्यसका लागि नेतृत्व छनौट प्रक्रियामा राजनीतिक दलको हस्तक्षेप निषेध गर्ने, पदाधिकारी निर्वाचित भएपछि दलगत पद, राजकीय लाभ तथा प्रशासनिक जिम्मेवारीबाट अलग रहने व्यवस्था विधानमै राख्नुपर्ने माग गरिएको छ। साथै एकल व्यक्तिभन्दा समुदायको प्रतिनिधिमूलक संस्थागत निर्णय मार्फत नेतृत्व चयन गर्ने प्रणाली अवलम्बन गर्नुपर्ने सुझाव दिएको छ। लैङ्गिक तथा अन्तर्पुस्ता समावेशीकरणतर्फ महासंघ र सम्बद्ध आदिवासी संगठनका पदाधिकारीमा महिला र युवाको कम्तीमा 33-33% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यकका लागि आरक्षण व्यवस्था गर्नुपर्ने माग समेत वक्तव्यमा उल्लेख छ। संरचनागत सुधारका सन्दर्भमा संघीय परिषदलाई नीति बहस र पारित गर्ने थलो तथा सचिवालयलाई कार्यान्वयनको प्रभावकारी संयन्त्रका रूपमा विकास गर्नुपर्ने बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबुखैरेनी सडक खण्डमा मर्स्याङदी नदी पारी नयाँ सडक निर्माण गरिँदैछ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत आबुखैरेनी पोखरा खण्डमा निर्माणको काम अन्तिम चरणतर्फ पुगेको छ। मुगलिन आबुखैरेनी खण्ड अन्तर्गत कुल 9.384 किलोमिटर सडकको काम भने अब सुरु गर्ने तयारी छ। यस खण्डमा मर्स्याङदी नदी पारीपट्टि गोर्खा जिल्लामा कुल 4.456 किलोमिटर नयाँ सडक निर्माण गर्न लागि छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकको रेखाङ्कन गरी सडक सीमा तोक्ने निर्णय मन्त्री परिषदबाट भएको जानकारी गराएको छ। मन्त्रालयका अनुसार मुगलिनदेखि आबुखैरेनीसम्म हालको राजमार्गको समानान्तर मुगलिन बजारको पारिपट्टि त्रिशुली किनार गोर्खातर्फ मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारिपट्टिसम्म थप सडकको रेखाङ्कन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो सडकको केन्द्र रेखादेखि दायाँ बायाँ 15-15 मिटर गरी जम्मा 30 मिटर सडक सीमा तोक्ने निर्णय मन्त्री परिषदले गरेको हो। गत असोजमा मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको छ। यससँगै यस सडक खण्डमा नयाँ सडक बनाउन बाटो खुलेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार यस खण्डमा समेत एसियाली विकास बैंकको आर्थिक सहयोगमा सडक निर्माण तथा विस्तारको काम हुनेछ। यो आयोजना सुरुवात मुगलिन स्थित नारायणगढ चोकमा पर्छ। यहाँबाट सुरु भई तनहुँ आबुखैरेनीमा पुगेर सम्पन्न हुन्छ। आयोजनाका अनुसार अहिले चालु अवस्थामा रहेको मुगलिन आबुखैरेनी सडकलाई स्तरोन्नति गरेर एक लेन एकतर्फी बनाइनेछ। मर्स्याङदी पारी भने दुई लेन एकतर्फी बाटो बनाइने भएको छ। त्रिशुली र मर्स्याङदी नदी गरी दुई स्थानमा बन्ने पुलले यो आयोजनालाई जोड्नेछ। यो आयोजनाले गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकालाई छुनेछ। आयोजनाको कुल लागत 3 अर्ब 97 करोड 47 लाख 21 हजार बराबर छ। पृथ्वी राजमार्गमा रहेको मर्स्याङदी जलविद्युत आयोजनाको कम्पोनेन्टका कारण साबिकको सडकमा विस्तार गर्न असम्भव भएसँगै यो आयोजनाका लागि मर्स्याङदी पारी नयाँ लेन बनाउन लागि आयोजनाले जनाएको छ। साबिकको सडकमा अस्तव्यस्त भिरालो जमिन रहेको तर गोर्खातर्फको भागमा सडक बनाउँदा जलविद्युत आयोजनाका कुनै पनि भागमा क्षति पुर्याउन नपर्ने भन्दै नयाँ सडक बनाउन लागि आयोजनाको भनाइ छ। यसले गोर्खातर्फको ग्रामीण बस्तीलाई सहरमा परिणत गर्ने र त्यसले यातायात सुविधा, स्थानीय बजार, पसल र लघु उद्यममा सहयोग पुग्ने आयोजनाको भनाइ छ। मुगलिन त्रिशुली नदीमाथि एउटा 120 मिटर लामो पुल र मर्स्याङदी नदीमाथि बन्ने 125 मिटर लामो पुलले साबिकको मुगलिनबाट आबुखैरेनी सडक जोड्नेछ। 13.36 हेक्टर जमिन प्रयोग हुने, 3.84 हेक्टर जमिन निजी। यो आयोजनाले कुल 13.36 हेक्टर जमिन प्रयोग गर्ने भएको छ, जसमध्ये 9.52 सरकारी वन क्षेत्र र 3.84 हेक्टर निजी जमिन पर्छ। सडक निर्माणका दौरान 153 बिजुली र टेलिफोनका पोल तथा 5वटा ट्रान्सफर्मरमा बाधा पुग्ने भएको छ। यसबीच 227 निजी र 11 सामुदायिक संरचना अधिग्रहण गर्नुपर्ने समेत आयोजनाले जनाएको छ। यस आयोजनाका लागि कुल 2000 रुख काट्नुपर्ने र 4वटा मन्दिर स्थानान्तरण गर्नुपर्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले 37 जना कर्मचारीहरूको सरुवा गरेको छ। प्राधिकरणले सुपरभाइजर, इलेक्ट्रिसियन, फोरम्यानदेखि निर्देशक, प्रबन्धक, उपप्रबन्धक तथा लेखा समूहका कर्मचारीसम्मको सरुवा गरेको हो। सरुवामा उत्पादन, प्रसारण, वितरण, विद्युत व्यापार, आयोजना व्यवस्थापन तथा प्रादेशिक कार्यालयहरू समेटिएका छन्। सरुवा सूची अनुसार कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, बागमती लगायत प्रादेशिक कार्यालयका कर्मचारीहरूलाई कोहलपुर ग्रिड शाखा, फुठुङ सब स्टेशन, काठमाडौँ उपत्यका प्रसारण क्षमता सुदृढीकरण आयोजना, विभिन्न 132 केवी र 400 केवी प्रसारण लाइन आयोजना तथा जलविद्युत कम्पनीहरूमा जिम्मेवारी तोकिएको छ। उच्च तहमा पनि हेरफेर गरिएको छ। प्राविधिक निर्देशकहरूलाई विद्युत व्यापार विभाग, उच्च तथा मध्यम भोल्टेज ग्रिड विकास विभाग, ऊर्जा दक्षता तथा चुहाट नियन्त्रण विभाग र आयोजना व्यवस्थापन निर्देशनालय अन्तर्गत विभिन्न आयोजनाको प्रमुख तथा संयोजकको जिम्मेवारी दिएको छ। केही प्रबन्धक तथा उपप्रबन्धकलाई तामाकोशी, मोदी, त्रिशुली लगायत जलविद्युत कम्पनीहरूमा सरुवा गरिएको छ। लेखा समूह अन्तर्गतका कर्मचारीहरूलाई बजेट तथा ट्रेजरी महाशाखा, केन्द्रीय लेखा महाशाखा, वितरण प्रणाली स्तरोन्नति तथा विस्तार आयोजना, ESRIP लगायतका आयोजनामा खटाइएको छ। उच्च भोल्टेज ग्रिड विकास विभागको प्रमुख निर्देशक प्राविधिक थर्कबहादुर थापाको विद्युत व्यापार विभागमा सरुवा गरी त्रिशुली 3B hub 220 KV सब स्टेशन आयोजना प्रमुख, चिलिमी त्रिशुली 220 केवी प्रसारण लाइन आयोजनाको संयोजक, आयोजना व्यवस्थापन निर्देशनालय अन्तर्गत समुद्रटार त्रिशुली 3B hub 132 KV प्रसारण लाइन आयोजनाको समेत प्रमुखको रूपमा सरुवा गरेको छ। त्यस्तै उत्तर गंगा पावर कम्पनी लिमिटेडका निर्देशक रामकुमार यादवको तामाकोशी जलविद्युत कम्पनीको प्रमुखको रूपमा सरुवा गरेको छ। प्रहरी कर्मचारीकै मिलेमतमा नक्कली दुर्घटना खडा गरेर करिब 1 करोड रुपियाँ बराबर ठगी गरेको पाइएको छ। प्रहरी वृत्त नयाँ बानेश्वरले एक अनुसन्धानका क्रममा प्रहरी कर्मचारीकै मिलेमतमा कृति कागजात खडा गर्दै नक्कली दुर्घटना देखाएर बीमा बापतको रकम ठगी गरेको खुलेको छ। यो प्रकरणको अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। प्रहरी बीमाका कर्मचारीदेखि चालक, गाडीधनी समेतका व्यक्ति गरी 31 जना विरुद्ध कृत्य र ठगीको कसुरमा मुद्दा दायर भएको छ। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासमा प्रतिवादीको बयान चलिरहेको छ। बयान सकिएपछि थुनसेक बहस हुनेछ। त्यसपछि साधारण तारिख वा धरोटीमा रिहा तथा पूर्वपक्षका लागि कारागार चलाउने मध्ये एक आदेश आउनेछ। यो प्रकरणमा 31 जनालाई प्रतिवादी बनाइए पनि पर्साको ठोरी गाउँपालिका 10 घर भएका 44 वर्षीय हरि बुढाथोकी मात्रै पक्राउ परेका छन्। उनलाई एक पुसमा जडीबुटीबाट प्रहरी वृत्त नयाँ बानेश्वरले पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि यो प्रकरणको अनुसन्धान सुरु भएको थियो। उनको साथबाट त्यतिबेला नक्कली दुर्घटना खडा गरिएको कागजात समेत प्रहरीले बरामद गरेको थियो। बुढाथोकी पक्राउ परे पनि यो प्रकरणका 30 प्रतिवादी भने फरार छन्। प्रहरी वृत्त नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार तथा दोलखाको कालिन्चोक गाउँपालिका 6 घर भएका 40 वर्षीय ध्रुव शाही समेत फरार छन्। अन्य फरारहरूमा काठमाडौँकै बा 15 प 9650 नम्बरको सवारीका धनी 32 वर्षीय सुसन घिमिरे, बाराको निजगढ घर भएका प्रदेश 3 02 010 प 2280 नम्बरको सवारीका धनी मनोज कुमार आचार्य, ललितपुर घर भएका बागमती प्रदेश 02050 प 5809 नम्बरको सवारीका धनी गंगा महर्जन, ललितपुर नै घर भएका बागमती प्रदेश 02050 प 5809 नम्बरको सवारीका धनी कुलबहादुर महर्जन, ललितपुर नै घर भएका बागमती प्रदेश 02021 प 6478 नम्बरको सवारीका धनी 29 वर्षीय प्रवीण महर्जन र ललितपुरकी 29 वर्षीय निरुषा महर्जन फरार छन्। बा 48 प 3871 नम्बरको सवारीका धनी विनोद डंगोल, ललितपुरका 30 वर्षीय पुकार महर्जन, ललितपुरका 36 वर्षीय निरोज महर्जन, काठमाडौँका 42 वर्षीय सुशील अर्याल, सिन्धुपाल्चोकका 47 वर्षीय दयानाथ धिताल, पर्साका 29 वर्षीय जबीर हुसेन अन्सारी, पर्साकै 27 वर्षीय सिर्जना पाण्डे, काठमाडौँ गोठाटारका हरिप्रसाद गौतम, सोलुखुम्बुका सुदीप कार्की, गुल्मीकी 27 वर्षीय सुमित्रा अर्याल पनि फरार छन्। सिन्धुपाल्चोककी 25 वर्षीय प्रजुना भण्डारी, गोठाटारका 33 वर्षीय जयराम चापागाई, सिन्धुपाल्चोकका 42 वर्षीय रोमेश्वर भण्डारी, पर्साका निर्बहादुर भण्डारी, दोलखाका शिव खड्का, गौरीबहादुर बुढाथोकी, खिनबहादुर थपलिया, उर्मिला थापा, सफल सुवेदी पनि फरार छन्। रामेछापका लक्ष्मण तामाङ, काठमाडौँका पवन भट्ट, दोलखाका रामबहादुर कार्की, नेपाल माइक्रो इन्सुरेन्स फाइनान्सका कर्मचारी ललितपुर घर भएका विकेश कुँवर पनि फरार छन्। सवारी दुर्घटना भएपछि बीमा बापतको रकम पाउन अनिवार्य प्रहरी रिपोर्ट चाहिन्छ। नक्कली दुर्घटना खडा गर्दा प्रहरी रिपोर्ट नबन्ने भएपछि प्रहरी इन्सपेक्टरकै हस्ताक्षर किर्ते र प्रहरी कार्यालयको लेटर हेड समेत किर्ते गरेको पाइएको छ। यसरी प्रहरीको लेटर हेड र इन्सपेक्टरको हस्ताक्षर किर्ते गर्दै धमाधम नक्कली दुर्घटना खडा गरेर रकम निकालेको पाइएको छ। नक्कली कागजात खडा गरी 29वटा नक्कली दुर्घटना देखाएर 27वटा दुर्घटनाको बीमा बापतको रकम दिएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। उहाँका अनुसार 27वटा नक्कली दुर्घटनाबाट बीमा बापतको 81 लाख रुपियाँ बुझेर ठगी गरेको पाइएको छ। अहिले हिरासतमा रहेका हरि बुढाथोकी 2056 सालदेखि गाडी चलाउँदै आएका व्यक्ति हुन्। उनको बा 2 ख 7814 नम्बरको मिनी बस समेत छ। अहिले उक्त बसमा चालक राखेर उनले चलाउँदै आएका छन्। यही क्रममा उनको करिब एक वर्षअघि नेपाल माइक्रो इन्सुरेन्सका कर्मचारी विकेश कुँवरसँग इन्सुरेन्सकै सिलसिलामा चिनजान हुन्छ। प्रहरी स्रोतका अनुसार त्यसपछि दुईले नक्कली दुर्घटना खडा गरेर बीमाको रकम हत्याउने योजना बनाउँछन्। पक्राउ परेका हरिको बयान अनुसार उनका काम सवारी धनी खोज्ने र सवारीको व्यवस्थापन गर्ने हुन्छ अनि प्रहरी रिपोर्ट बनाउने पुलिसको खोजी हुन्छ। सोही क्रममा उनीहरू अहिले फरार रहेका नयाँ बानेश्वर वृत्तका हवलदार ध्रुव शाहीको सम्पर्कमा पुग्छन् अनि यसरी पेश भएका कागजातका आधारमा बीमा कर्मचारी कुँवरले रकम निकासाका लागि अनुमति दिने काम गरेको देखिएको प्रहरीले बताएको छ। त्यसपछि उनीहरू नक्कली दुर्घटना खडा गर्दै बीएनसीमा उपचार गराएको देखाउने र बीमा रकमका लागि प्रहरी रिपोर्ट समेत बनाउँदै पेश गरेर रकम निकाल्ने गरेको देखिएको प्रहरीले बताएको छ। यसका लागि उनीहरूले 1 वैशाख 2081 देखि 30 भदौ 2082 सम्म नयाँ बानेश्वरमा कार्यरत इन्सपेक्टर श्याम खनाल, वरिष्ठ सही रामहरि कार्कीको हस्ताक्षर किर्ते गरेको पाइएको छ। यसरी प्रहरीको लेटर हेडदेखि हस्ताक्षरसम्म किर्ते गरेको पाइएको प्रहरीले बताएको छ। उनीहरूलाई 81 लाख ठगीको बिगो कायम गर्दै ठगी र लिखत सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँ उपत्यकाका बजारहरूमा तरुल तथा अन्य कन्दमूलको बिक्री बढ्न थालेको छ। माघ 1 गते मनाइने यो पर्वमा तरुल, सखरखण्ड, पिँडालु लगायतका कन्दमूल विशेष परिकारका रूपमा खाने परम्पराले बजारमा यी वस्तुको माग ह्वात्तै बढेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास बोर्डका अनुसार पर्व नजिकिएसँगै सर्लाही, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट ठूलो परिमाणमा तरुल भित्रने क्रम बढेको छ। बजारमा वन तरुल, घर तरुल, सिमल तरुल, हात्तीपाइले तरुल, पातले तरुल लगायत विभिन्न प्रजातिका तरुल उपलब्ध छन्। व्यवसायीहरूका अनुसार यो वर्ष युवा विदेश पलायन र घरमा मधुमेहका बिरामी बढेकाले तरुलको मागमा केही कमी आए पनि पर्वको पूर्व सन्ध्यामा बिक्री उल्लेख्य बढेको छ। उपभोक्ताहरू आफ्नो रुचि अनुसारका तरुल किन्न बजारमा व्यस्त देखिन्छन्। माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डुसँगै तरुल उसिनेर वा पोलेर खाने परम्परा रहेको छ। यो पर्वमा यी परिकारले शरीरलाई न्यानो प्रदान गर्ने र स्वास्थ्यका लागि लाभदायक हुने विश्वास गरिन्छ। यसैबीच झापाको बाहुनडाँगीमा पनि माघे संक्रान्तिको अवसरमा अन्तर्राष्ट्रिय तरुल महोत्सव आयोजना हुने तयारी भइरहेको छ। पर्व नजिकैसँगै बजारमा तरुलको रौनक बढ्दै गएको छ भने उपभोक्ताहरू पनि उत्साहित देखिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्यान्डलाई जसरी भए पनि प्राप्त गर्ने दावी गर्नुभएको छ। एयरफोर्स वानमा बोल्दै ट्रम्पले आफूले भाडामा लिने वा छोटो अवधिको व्यवस्थाबारे सोचिरहेको नभई सो क्षेत्रलाई पूर्ण रूपमा प्राप्त गर्न खोजेको बताउनुभयो। यो कदमले नेटोलाई हानि पुर्याउँछ कि भन्ने प्रश्नमा ट्रम्पले यदि यसले नेटोलाई असर गर्छ भने गरोस् भन्ने जवाफ फर्काउनुभयो।
म्यानमारले चालु आर्थिक वर्ष 2025-26 को पहिलो 9 महिनामा अप्रिलदेखि डिसेम्बरसम्ममा 21 लाख टनभन्दा बढी चामल र कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेसनले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो अवधिमा देशको निर्यात वृद्धिमा उल्लेख्य सुधार देखिएको हो। फेडरेसनको तथ्याङ्क अनुसार यस 9 महिनाको अवधिमा चामल निर्यातबाट दक्षिण पूर्वी एसियाली यस मुलुकले करिब 67 करोड 50 लाख अमेरिकी डलर आम्दानी गरेको छ। म्यानमारले समुद्री र स्थल दुवै मार्ग प्रयोग गरी विश्वका 30 भन्दा बढी देशहरूमा चामल र कनिका निर्यात गरेको फेडरेसनले जनाएको छ। यसअघि आर्थिक वर्ष 2024-25 मा म्यानमारले कुल 24,80,000 टन चामल र कनिका निर्यात गरेको थियो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले सोमबार 16वटा उपग्रहहरू बोकेको रकेट प्रक्षेपण गर्ने क्रममा असफलता बेहोरेको छ। रकेटको तेस्रो चरणमा एनोमली वा प्राविधिक असामान्यता देखिएपछि यो समस्या आएको हो। उडानको क्रममा निर्धारित पथबाट ठूलो विचलन देखिएकाले उपग्रहहरूलाई अन्तरिक्षको कक्षामा राख्न सकिएन। इन्डिया टुडेको रिपोर्ट अनुसार इसरोका अध्यक्ष बी नारायणनले मिसनमा प्राविधिक समस्या उत्पन्न भएको बताउनुभयो। उहाँका अनुसार सुरुवाती चरणहरू सामान्य रहे पनि तेस्रो चरणमा च्याम्बरको दबाव अनपेक्षित रूपमा घटेकाले आवश्यक ऊर्जा थ्रस्ट प्राप्त हुन सकेन। यसअघि इसरोले एक्स अर्थात् ट्विटर मार्फत PSLV C62 मिसनको PS3 चरणको अन्त्यमा समस्या देखिएको र यसको विस्तृत विश्लेषण सुरु गरिएको जानकारी दिएको थियो। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सोमबार प्रहरीको गाडीलाई लक्षित गरी गरिएको बम आक्रमणमा परी 5 जना प्रहरीको मृत्यु भएको छ। अन्य कैयौं घाइते भएका छन्। स्थानीय प्रहरी अधिकारीहरूका अनुसार उक्त प्रान्तको ट्याङ्क जिल्लास्थित गोमल क्षेत्रमा प्रहरीको एउटा बख्तरबन्द गाडी नजिकै IED improvised explosive device विस्फोट गराइएको थियो। भीषण विस्फोटका कारण प्रहरीको सवारी साधन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। मृत्यु हुनेमा एक वरिष्ठ प्रहरी अधिकारी समेत रहेका छन्। उक्त घटनामा परी बाटो हिँडिरहेका 3 जना सर्वसाधारण समेत घाइते भएको जनाइएको छ। विस्फोट लगत्तै प्रहरीले उक्त क्षेत्रलाई घेराबन्दी कर्डन गरी दोषीहरूको खोजीका लागि वरपरका क्षेत्रमा व्यापक सर्च अपरेसन सुरु गरेको छ। हालसम्म कुनै पनि समूहले यस आक्रमणको जिम्मेवारी लिएको छैन। अब पालो खेल खबरको। शीर्ष डिभिजन लिगको सट्टामा आयोजना गरिएको राष्ट्रिय लिगमा सहभागी अधिकांश क्लबले छोटो समयको तयारी र समयमै खेलाडी उपलब्ध बिना नै प्रतियोगिता खेल्दैछन्। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको राष्ट्रिय लिग बुधबारदेखि सुरु हुँदैछ। नेपाली फुटबल विकासको मेरुदण्डको रूपमा रहेको शीर्ष डिभिजन लिग पछिल्लो 2.5 वर्षदेखि हुन सकेको छैन। एन्फाले सोही शीर्ष डिभिजन लिगको सट्टा राष्ट्रिय लिग गरेको छ। राष्ट्रिय लिगमा कुल 17वटा क्लबले प्रतिस्पर्धा गर्दैछन्। राष्ट्रिय लिगमा 2079 सालमा भएको लिगको शीर्ष 12वटा क्लबमध्ये 11 टोली, एन्फा प्रेसिडेन्ट लिगको शीर्ष 4 क्लब र बी डिभिजन लिगबाट बढुवा भएका प्लानिङ बोइज र श्री भगवती क्लब दुई टोलीले खेल्न लागेका हुन्। शीर्ष डिभिजन क्लब हिमालयन शेर्पा भने राष्ट्रिय लिगमा सहभागी भएको छैन। हिमालयन शेर्पा एन्फाका पूर्व अध्यक्ष कर्मा छेरिङ शेर्पाको टोली हो। बुधबार पहिलो दिनको खेलमा एन्फा प्रेसिडेन्ट लिगबाट छनौट भएको काँक्रे बिहारी एफसीले शीर्ष डिभिजन फ्रेन्ड्स क्लब तथा बीबाट बढुवा भएको श्री भगवतीले पछिल्लो संस्करणको शीर्ष डिभिजन लिग च्याम्पियन चर्च बोइजको सामना गर्नेछन्। राष्ट्रिय लिग अगाडि मंगलबार टोलीका प्रशिक्षक र कप्तानहरूसँग भएको पत्रकार सम्मेलनमा 17वटा टोलीमध्ये नवजागृति र काँक्रे बिहार भने उपस्थित भएन। यद्यपि पत्रकार सम्मेलनमा अधिकांश टोलीले तयारी पर्याप्त नभएको उल्लेख गरे। साथै खेलाडी पलायनका कारण युवा खेलाडीलाई प्राथमिकतामा राखेको क्लबको भनाइ थियो। लिग सुरु हुनुभन्दा एक दिन अगाडिसम्म पनि केही क्लबले अझै खेलाडी अनुबन्ध गर्न बाँकी रहेको उल्लेख पनि गरेका छन्। यद्यपि 3 विभागीय टोलीले मात्र नियमित तयारी हुँदै आएको बताए। तथापि नेपाल पुलिस क्लबले खेलाडी विदेश पलायन आफ्नो क्लबले बेहोर्नु परेको उल्लेख गर्यो। पहिलो दिनको दुवै खेल एन्फा कम्प्लेक्समा हुँदैछन्। फ्रेन्ड्स क्लबका प्रशिक्षक रमेश महर्जनले युवा खेलाडीलाई समेट्दै टोली निर्माण गरिएको र तयारी पनि राम्रो भएको बताउनुभयो। त्यसैले सुखद नतिजा आउने उहाँको आशा छ। उहाँले लिग शीर्ष 6 भित्र नै पर्ने लक्ष्य रहेको बताउनुभयो। थाइल्याण्डमा मंगलबारदेखि सुरु भएको साफ फुटसल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ नेपाल श्रीलङ्कासँग बराबरीमा रोकिएको छ। निर्धारित 40 मिनटको खेल 2-2 गोलको बराबरीमा सकिएको हो। खेलमा श्रीलङ्काले सुरुवाती अग्रता लिएर नेपालले पुनरागमन गर्दै 2-1 अगाडि आएको थियो। तर श्रीलङ्काले फेरि गोल फर्काउँदै अङ्क जोगाएको हो। बराबरीसँगै दुवै टोलीले एक एक अङ्क जोडेका छन्। नेपालका लागि मनिषा थापा मगरले 11औं तथा विमला चौधरीले 15औं मिनटमा गोल गरेका थिए। श्रीलङ्काका थरिमिका शिवानेश्वरनले दोस्रो मिनटमा तथा थरिली लियानागेले 25औं मिनटमा गोल गरिन्। नेपाली महिला टोलीले यसपछि 15 जनवरीमा मालदिप्स, 17 जनवरीमा भारत, 19 जनवरीमा बंगलादेश, 21 जनवरीमा पाकिस्तान तथा 25 जनवरीमा भुटानसँग खेल्नेछ। साफले पहिलोपटक फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। आगामी फेब्रुअरी 7बाट सुरु हुने ICC T20 विश्वकप अघि नेपालले श्रीलङ्का र भारतमा अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकप अघि नेपालले खेल्ने अभ्यास खेलहरू सार्वजनिक गरेको हो। नेपालले जनवरी 20, 22 र 24मा श्रीलङ्का एसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि जनवरी 29 र 31मा भारतमा दुई अभ्यास खेल खेल्ने तालिका रहेको छ। अब पालो आजको हेल्थ टिप्समा हामीले 7 लक्षणहरू जसले गर्छन् घाँटीको क्यान्सरको सुरुवाती संकेत, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जब शरीरको कोशिका असामान्य रूपमा फैलिन थाल्छ तब क्यान्सर भएको बुझिन्छ। क्यान्सर शरीरको विभिन्न अङ्गमा हुने गर्छ, जसमध्ये एक घाँटीको क्यान्सर पनि हो। घाँटीको क्यान्सर आवाज, भोकल कर्ड तथा मुखको विभिन्न भागमा हुने गर्छ। चुरोट, खैनी लगायत कुनै पनि सुर्तीजन्य पदार्थ यस्तो क्यान्सरका प्रमुख कारकहरू हुन्। धुम्रपान र मदिरासँगै प्रयोग गर्नेमा यो क्यान्सरको जोखिम अझ बढी हुन्छ। धेरैजसो अवस्थामा सुरुवाती चरणमा घाँटीको क्यान्सरले स्पष्ट लक्षण देखाउँदैन, तर सामान्य रोग जस्तै लाग्ने केही संकेतहरू पनि यसका प्रारम्भिक चेतावनी हुन सक्छन्। यसको लक्षणहरू 3-4 हप्ताभन्दा बढी समयसम्म कायम रहे वा सामान्य उपचारले निको नभए चिकित्सकसँग जाँच गराउनु अत्यावश्यक हुन्छ। सुरुवाती अवस्थामा पत्ता लागे उपचार निकै प्रभावकारी हुन्छ। लक्षणहरू: निल्न गाह्रो हुनु। यो घाँटीको क्यान्सरको सबैभन्दा सामान्य र प्रारम्भिक लक्षणमध्ये एक हो। खाना, पानी वा तातो चिसो पदार्थ निल्दा घाँटीमा दुखाइ, पोल्नु वा अड्कने महसुस हुन्छ। सुरुमा हल्का मात्र देखिने यो समस्या बिस्तारै बढ्दै जान्छ। धेरैले यसलाई सामान्य घाँटीको संक्रमण ठानेर व्यवस्था गर्छन्, तर यदि 2-3 हप्तासम्म यस्तो रहिरह्यो भने शङ्का गर्नुपर्छ। यो लक्षण हुँदा ट्युमरले घाँटीको मार्ग साँघुरो बनाएको संकेत गर्छ। घाँटीमा निरन्तर दुखाइ भइरहनु। घाँटीमा लगातार दुख्ने वा असहज महसुस हुने समस्या पनि प्रमुख संकेत हो। सामान्य रुगाखोकी वा संक्रमणमा यो दुखाइ केही दिनमा निको हुन्छ, तर क्यान्सरमा यो दुखाइ हप्तौंसम्म रहिरहन्छ। एन्टिबायोटिक्स वा अन्य औषधि खाँदा पनि फरक नपर्न सक्छ। यो दुखाइ प्राय एकातिर मात्र महसुस हुन्छ। यदि दुखाइसँगै कान दुख्ने समस्या पनि थपियो भने यो अझ बढी शङ्कास्पद हुन्छ। घाँटीबाट बेला बेलामा रगत आउनु। खोक्दा वा थोकमा रगत मिसिएको देखिनु वा घाँटीबाट हल्का रगत बग्नु पनि प्रारम्भिक संकेत हुन सक्छ। यो घाउ वा ट्युमरबाट रक्तस्राव भएको कारणले हुन्छ। सुरुमा थोरै मात्रामा देखिने यो समस्या लामो समयसम्म रहिरह्यो र संक्रमणले ठिक नभई क्यान्सरको सम्भावना बढी हुन्छ। यो लक्षणलाई कहिले सामान्य ठान्नु हुँदैन। घाँटीमा केही अड्किएको महसुस हुनु। घाँटीमा सधैँ केही अड्किएको जस्तो महसुस भइरहन्छ। यो समस्या खाना निल्दा मात्र नभई सामान्य समयमा पनि रहिरहन्छ। नाक बन्द हुने वा सास फेर्न अप्ठ्यारो महसुस पनि हुन सक्छ। यो ट्युमरले घाँटीको भित्री भागमा अवरोध सिर्जना गरेको संकेत हो। धेरैले यसलाई गलामा केही अड्कियो भनेर व्यवस्था गर्छन्, तर यदि 3 हप्ताभन्दा बढी यो लक्षण रह्यो भने जाँच अनिवार्य छ। आवाजमा परिवर्तन। आवाजमा परिवर्तन आएको महसुस हुन सक्छ। आवाज कर्कश, धोत्रो वा सुक्खा हुनु, बोल्दा नाकबाट आवाज आउनु वा सामान्यभन्दा फरक स्वर महसुस हुनु यो रोगको महत्त्वपूर्ण लक्षण हो। विशेष गरी स्वरयन्त्र प्रभावित भएमा यो समस्या छिट्टै देखिन्छ। यदि यो परिवर्तन 3 हप्ताभन्दा बढी रह्यो र कुनै संक्रमण वा चर्को बोलेको कारण नभई चिकित्सकसँग परामर्श लिनुपर्छ। घाँटी वरिपरि सुन्निएको देखिनु। घाँटीको छेउमा वा जोर्नीमा सुनिने वा गाँठो महसुस हुनु पनि यसको लक्षण हो। यो लिम्फ नोड अर्थात् लिम्फ ग्रन्थीमा क्यान्सर फैलिएको संकेत हुन सक्छ। प्राय दुखाइ नहुने तर बढ्दै जाने खालको हुन्छ। यदि सुन्निएको क्रमिक रूपमा बढ्दै गएर कडा भयो भने तुरुन्त जाँच गर्नुपर्छ। घाँटीमा गाँठो वा डल्लो। घाँटीमा नदुख्ने तर कडा खालको डल्लो देखिनु अचानक वा बिस्तारै बढ्दो अवस्थामा छ भने त्यो सामान्य लक्षण नहुन सक्छ। यो क्यान्सरको फैलावटको प्रमुख संकेत हुन सक्छ। थाइराइड क्यान्सरको सबैभन्दा सुरुवाती लक्षण नै घाँटीको अगाडि वा छेउमा दुखाइरहित गाँठो पलाउनु हो। यो सानोबाट ठूलो हुँदै जान्छ र सामान्यतया छाम्दा महसुस हुन्छ। धेरैजसो थाइराइड नोड्युलहरू 90% भन्दा बढी बेनाइन हुन्छन्, तर कडा, अचल र बढ्दो भएमा क्यान्सरको सम्भावना बढ्छ। एकातिर कान दुख्नु, तौल घट्नु, थकान महसुस हुनु पनि सहायक लक्षण हुन सक्छन्। यी लक्षणहरू अन्य सामान्य रोग जस्तै संक्रमण, एलर्जीका कारणले पनि हुन सक्छन्, तर यदि 2-4 हप्तासम्म रहिरह्यो भने ढिलो नगरी नाक कान घाँटी रोग विशेषज्ञसँग परामर्श लिन सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 7 लक्षणहरू जसले गर्छन् घाँटीको क्यान्सरको सुरुवाती संकेत। यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।